नमस्कार सज्जन वृन्द, म तेजवीर सिंह बस्नेत हुँ। म आज हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणमा आधारित विभिन्न चाहिँ महत्त्वपूर्ण कुराहरू निवेदन गर्दैछु। शौनकादि ऋषिहरू उनीहरू धेरै चाहिँ नि भएको पाइन्छ र उनीहरूलाई सूत नाम गरेको ऋषि उनी चाहिँ नि एकदम विद्वान, एउटा नराम्रो पक्ष उनमा चाहिँ नि पाउँदै नपाइने भनिन्छ। त उनले चाहिँ नि भने भागवत सन्दर्भमा के भनेदेखि उपनिषदको सार, मुक्ति र कैवल्य प्रयोजनको लागि चाहिँ नि श्रीमद् भागवत महापुराण हो। कैवल्य मुक्ति भन्नुको मतलब यो सांख्य दर्शन अनुसार मुक्तिलाई अथवा तत्त्वज्ञानलाई कैवल्य भनेर चाहिँ नि भनिन्छ। त्यस्तै अरू शास्त्र अनुसार चाहिँ नि हंसरूप, अब ईश्वरसँग साक्षात्कार गर्ने, तत्त्वज्ञान, यी विविध नामहरू मुक्ति प्राप्त गर्नेको लागि चाहिँ नि राखिएको चाहिँ नि छ। र भागवत प्रेमी जो व्यक्तिले पनि भाद्र पूर्णिमाको दिनमा श्रीमद् भागवत महापुराणलाई स्वर्णको सिंहासनमा राखेर यदि दान गर्दछ भनेदेखि उसले चाहिँ नि परम गति प्राप्त गर्दछ। परम गति प्राप्त गर्नु भन्नुको मतलब वैकुण्ठ धाममा चाहिँ नि वास गर्नु हो। उसले चाहिँ नि यो धरतीमा चाहिँ जन्म लिनु पर्दैन। त्यति उच्च खालको पद चाहिँ नि परम पद चाहिँ नि हो। र चाहिँ नि कुरो के छ भनेदेखि भागवत पुराण अथवा श्रीमद् भागवत महापुराण सबभन्दा पहिले यो ब्रह्माण्डमा भगवान स्वयंले ब्रह्मालाई चाहिँ नि सुनाउनु भयो, ब्रह्माले नारदलाई चाहिँ सुनाउनु भयो, नारदले व्यासलाई सुनाउनु भयो, व्यासले शुकदेवलाई सुनाउनु भयो र शुकदेवले चाहिँ नि राजा परीक्षितलाई चाहिँ नि सुनाउनु चाहिँ नि भयो। र अन्त्यमा सूत पौराणिकले के भन्नुहुन्छ भनेदेखि परम परमेश्वर सच्चिदानन्द स्वरूप भगवान स्वयं भागवतको सार हुनुहुन्छ। उहाँ प्रभुलाई चाहिँ नि मेरो हृदयदेखि नै नमस्कार तथा नमन छ भनेर उहाँले भन्नुभएको छ। धन्यवाद।